है। सुरुमा पानी
हजुर, पानी।
नरम नरम
सबैजनाले मेरो छोरीलाई सहयोग गरिदिनु होला,
हजुरहरूले भन्नु।
बचाइदिनु होला।
यो भिडियो 25 वर्षीय टिका तिम्सिनालाई बचाउन बनाइएको भिडियो हो। जतिले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीले क्युआर पनि राखिदिएका छौँ। थोरै सहयोग गरिदिनुहुन्छ भन्ने आशमा यो भिडियो बनाएका छौँ। अन्तिमसम्म हेरेर बुझेर थोरै सहयोग गरेर यी घरमा रहेकी चेलीलाई हस्पिटलसम्म पुर्याउन सहयोग गरिदिनुहोला। सहयोग गर्न नसक्नेले यो भिडियोलाई सेयर गर्नुहोला। बाँकी अपडेट हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला।
जुस हो।
जुसहरू है,
हजुर, बिटरुट, गाजर अनि स्याउको मिक्स गरेको जुस।
यो घरमा बनाएको जुस हो।
त्यही तातो पानी लाएर
हजुर, तातो पानी सेलाउँछ अनि धेरै तातो पनि भएको हुँदैन, त्यसलाई पुरै फिट्ने कि।
ए यहाँबाट यता होइन। यो चाहिँ विगत कति कति महिनादेखि यसरी नै?
नेपालमा आइकन चाहिँ 3 महिनादेखि हो।
3 महिनादेखि।
हजुर, नेपालमा आइकन चाहिँ वहाँनिर चाहिँ लगभग बिरामी भएको चाहिँ 9 महिना जस्तो भयो।
त्यो त गाह्रै त छ है। सुरुमा पानी।
हजुर, पानी।
ओहो, दिनमा कतिचोटि खुवाउनुहुन्छ?
2-2 घन्टाको
2-2 घन्टामा है। भनेपछि खाना अन्न त मिल्दै मिलेन,
अन्न पनि खुवाउने गरेको छ खुवाउन चाहिँ।
यसरी नै
हजुर, यसरी नै पातलो बनाएर
खोले बनायो माड जस्तो होइन।
मिक्सरमा पिस्यो अनि छानेर अनि खुवाउने गरेको।
एकदम कलिलो उमेरमा उहाँ चाहिँ विदेशमा यो अवस्था भएर अहिले नेपाल आउनुभएको छ। नेपाल आएको 3 महिनादेखि उहाँको खाना चाहिँ यसरी पाइपबाट उहाँलाई खुवाइन्छ, लिक्विड झोल मात्रै खुवाइन्छ। अवस्था उपचार गर्न सक्ने परिवारले एकदमै बिजोकै रहेछ। आर्थिक सहयोगको अत्यन्तै जरुरत रहेछ। संसारभर बस्ने जति पनि भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्नेसम्म म अनुरोध गर्छु, हामीले धेरै नेपालीको लागि सहयोग सङ्कलन गऱ्यौँ। धेरै यो भिडियो हेर्ने यहाँहरू सबैजनाले यो भिडियोलाई सेयर गरेर यी चेलीलाई बचाउनका लागि, उहाँको उपचार नेपालमा सम्भव रहेन रहेछ, नेपालका हस्पिटलमा उहाँको उपचार सम्भव छैन। गाह्रो हो मलाई, ए न त खोलिदिनु खोलिदिनु खोलिदिनु, गाह्रो हुन्छ भने त खोलिदिनु खोलिदिनु खोलिदिनु,
गर्नुहुन्छ
सासलाई अलिक गाह्रो हुन्छ।
बिमारीलाई गाह्रो बनाइ बनाइ त कहाँ खोल्दैन। नानी तपाईँको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम चाहिँ टिका तिम्सिना हो।
टिका तिम्सिना।
हजुर
तपाईँ सानै उमेरमा विदेश बस्नुभएको थियो, काम गर्नुहुन्थ्यो भन्ने कुरा आएको हो होइन?
हजुर हजुर
विदेशमा यो अवस्था भएर तपाईँ अहिले नेपालमा हुनुहुन्छ।
हजुर।
कहिलेदेखि तपाईँ यो बिमारी हुनुहुन्छ नानी?
म चाहिँ यो अक्टोबर डिसेम्बर अन्तिमदेखि भनौँ न बिरामी भएको।
हजुर, बिमारी हुनुहुन्छ। तपाईँको मेन चाहिँ घाँटीबाट चाहिँ केही पनि
घाँटीबाट केही पनि निक्लिँदैन, थुक पनि निक्लिँदैन।
त्यो तपाईँ थुकिराख्नुको कारण चाहिँ घाँटीभित्र थुक छिर्दैन।
हजुर, यहाँसम्म जान्छ, यहाँदेखि अड्किन्छ अनि आफूलाई पनि साह्रो पर्छ अनि फेरि बाहिर निस्किन्छ।
भनेपछि तपाईँले घाँटीबाट अन्नहरू पानीहरू नखाएको 9 महिना भयो।
9 महिना भइसक्यो।
कतिको गाह्रो छ अहिले चाहिँ तपाईँलाई?
अहिले धेरै नै गाह्रो छ, सासहरू फेर्नु ओर्न अलिकति गाह्रै छ।
भर्खरै यो पाइप फुटेर लगेको हस्पिटल भन्नुहुन्थ्यो है, उपचार गर्नको लागि आर्थिक अभाव छ भन्नुभयो।
हजुर
अहिले म फ्यामिलीसँग पनि कुरा गर्छु। तपाईँलाई डक्टरले पैसा भयो भने बचाउन सकिन्छ, यो रोगलाई निको पार्न सकिन्छ भन्नुभएको छ अरे है।
हजुर, त्यसै भन्नुभएको छ।
तपाईँहरूसँग अहिले आर्थिक सम्पन्न
छैन, अलिअलि भएको पनि अब यताउता हस्पिटल गएर खर्च भयो।
खर्च भयो, बोल्न त गाह्रो भएको छैन नि
बोल्न पनि धेरै बोल्यो भने चाहिँ गाह्रो हुन्छ, सास बढ्छ अनि यहाँनिर पनि गाह्रो हुन्छ।
सास फेर्न। मेन चाहिँ तपाईँको अहिले यो पाइपबाट खाना खुवाइन्छ। अनि यो त अलिक त्यो त अलिक सार्नु हो नानी पुरै, अनि त्यो त रगतै जस्तो देखिएको छ त, होइन?
हजुर,
अहिले कपडा
होइन हुन्छ नत्र यहाँ एकछिन नानीहरू भनिदिनु त, यहाँ आउँदा तपाईँहरू आमा पनि आउँदा हुन्छ। जस्तै अलिकति आउँदा पनि हुन्छ नानी। जस्तै तपाईँ उहाँको बहिनी, तपाईँहरू चारजना दिदी बहिनी।
म कान्छी बहिनी।
बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ मलेसिया।
मलेसिया। आर्थिक कतिको अभाव छ अहिले?
आर्थिक भनेको त अब त्यस्तै हो, नसकेर नि अब हामीले हजुरहरूलाई बोलाएको हो। अब बाबाले पनि उताबाट जति सक्नुहुन्छ पठाइदिइरहनु भएको छ। बाबा पनि उता बिरामी नै हुनुहुन्छ, प्रेसरको पेसेन्ट हुनुहुन्छ बाबा पनि। अब सकेसम्म गरिरहेको छौँ। अलिअलि भएकोहरू अब बिएनसी उता काठमाडौँमा पनि खर्च भयो, उता इन्डिया लाँदा पनि खर्च भएको छ। अनि त्यो बिएनसीबाट पनि हामीले अब त्यही पैसाकै कारणले गर्दाखेरि अलिअलि उठिरहेको हामीले टिकटकमा हालेको थियौँ, त्योबाट अलिअलि उठिरहेको पैसा पनि यतै सकिने भयो। त्योभन्दा छिटो चाहिँ त्योभन्दा बरु हामी छिटो गरेर उतै भेल्लोर नै लौँ भनेर चाहिँ
अलिक हल्ला कम गर्नु। इन्डिया लानुपर्ने भयो।
हजुर, मेन चाहिँ इन्डियामा जानुपर्ने भयो।
तपाईँहरूसँग अहिले कति पैसा छ नानी?
अहिले हामीसँग भएको चाहिँ अनलाइनबाट निक्लेको भनेको चाहिँ 2,41,000 रुपियाँ पुगेको थियो।
हजुर
अनि गाउँबाट पनि उठाइदिइरहनु भएको छ, त्यसमा चाहिँ 36,000 भएको छ।
हजुर, करिब 3 लाख हाराहारी छ।
अब अरू हजुर 3 लाख हाराहारी।
जस्तै आमा कस्तो छ घरको अवस्था अहिले? तपाईँहरूले गर्न नसक्ने अवस्था छैन। तपाईँको कुन छोरी? हजुर, साइली छोरी।
साइली
बिमारी भएको कति पछाडि थाहा पाउनुभयो? विदेशमा हुनुहुँदो रहेछ उहाँ।
बिरामी भएको कुनै दिनै थाहा पाएँ मैले, थाहा पाउनु चाहिँ।
हजुर
तर अब उहाँको नियम कस्तो हो के हो होइन, हेर्न नपाउने, भेट्न जान नपाउने, पुलिसको निगरानीमा छ, कहाँ कसैलाई आफन्तलाई जान नदिने भन्ने कुराहरू आउँदै आउँदै 5 महिनासम्म बिताएँ मैले।
हजुर,
अनि 5 महिनासम्म बिताएपछि अब छोरी छ छैन भन्ने कुरो मलाई केही पनि थाहा भएन, एकदम भौतारी राखेँ म। अनि
होइन,
नन्दले भेट्नु भएको छ एक दिन हस्पिटलमा, जस्तो उनलाई चाहिँ त्यहाँबाट अर्को हस्पिटल सारेछ कि काम गर्नु। अनि उनले भेटेपछि फोन गर्नुभयो, दुई खेप तिन खेप फोन गर्दा मैले फोन उठाउनु सकिनँ, किन मलाई जसले पनि फोन गरेर सोधिदिने कि कस्तो छ छोरीलाई भनेर सोधिदिने गर्थेँ नि त।
हजुर
अनि त्यही कुरा मलाई दोहोरिन्छ, फेरि साह्रो हुन्छ मलाई भनेर म फोन उठाइनँ मैले।
हजुर
अनि फोन गरेपछि उठाउनु पर्छ कि पर्दैन भनेर चाहिँ भन्नुभयो। अनि बहिनी मलाई यस्तो यस्तो तनाव हुन्छ, त्यसले गर्दा म फोन उठाउनै सक्दिनँ भने मैले। अनि बहिनीलाई मैले यसरी हस्पिटलमा भेटेँ, यसरी सुतिराखेको थिएँ, बिस्तारै बोल्छे, थोरै कम्ती इसारामा बुझ्यो, उसले चाहिँ भन्न खोजेको कुराहरू चाहिँ बुझिन्छ भनेर भन्नुभयो बहिनीले।
हजुर हजुर
अनि बहिनी निको हुँदैछ, उपचार हुँदैछ, टेन्सन नलिनु भनेर उसले मलाई सान्त्वना दिनुभयो।
हजुर।
अनि त्यस पछाडिबाट चाहिँ अब अर्को ठाउँमा साह्रै मैले बहिनीलाई भेटिनँ। अरे
जस्तै तपाईँको छोरी कामको लागि जानुभयो, नानी के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
म क्लिनर काम गर्छु।
क्लिनरमा
हजुर
दुबईमा हुनुहुन्थ्यो।
हजुर,
तपाईँलाई दुबईको हस्पिटल चाहिँ कति राखियो?
दुबईको हस्पिटल 5 महिना जस्तो बसेँ।
5 महिना जस्तो बस्नुभयो। त्यो जुन अवस्था सुरुमा थियो नि तपाईँको, त्योभन्दा अवस्था सुधारिएको छ कि बिग्रदो छ?
अहिले त अब उहाँको जस्तो त छैन अहिले, त्यो पनि अब यहाँनिर पुरा सासहरू बढ्नु ओर्ने अनि यस्तोहरू छ, केही खानु हुँदैन यहाँनिर, अप्ठ्यारो हुन्छ बोल्नु अलिकति धेरै बोल्नु हुँदैन।
उपचारको लागि चाहिँ यहाँको नेपालमा चाहिँ सम्भवै छैन, इन्डियाको लानुपर्छ। मेन चाहिँ तपाईँको घाँटीभित्र समस्या हो कि के हो?
मेरो मेन भनेको यहाँ घाँटीमै समस्या, यहाँदेखि ब्लक भएको छ, त्योहरू केही पनि जाँदैन।
हजुर,
यो ब्लक भएकोले गर्दाखेरि अब भित्र के छ कसो छ त्यो थाहा छैन। अब त्यो खोले पछाडि मात्रै अब भित्र के छ भन्ने थाहा।
के भन्नुभएको छ नानी डक्टरले चाहिँ?
डक्टरले अस्तिनिर सिलगढीमा चाहिँ भन्नुभयो घाँटीबाट इन्डोस्कोपी मुनि लान सकिँदैन, अनि मुनि लगिसके पछाडि मात्र भित्र छातीमा अब कस्तो छ भनेर हेर्न मिल्छ।
हजुर हजुर हजुर
घाँटी नै ब्लक भएको कारणले गर्दाखेरि चाहिँ पहिला घाँटीलाई खोलेर हेर्नुपर्छ, त्यसको लागि सिलगढीमा हुँदैन, सिलगढीमा त्यो प्रविधिहरू छैन, त्यसको लागि भेलोर लिएर जानु। अब उता हामीले दिल्लीतिर पनि भनिरहेको थियौँ नि त, दिल्लीतिर चाहिँ धेरै स्क्यामहरू हुने गर्छ, त्यसले गर्दाखेरि भेलोर लिएर जानु, भेलोर जाँदाखेरि त्यस्तो हुँदैन, उहाँहरूले सक्नु भएन भने पनि राम्रो ठाउँमा यहाँनिर हुन्छ भनेर भनिदिनुहुन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर। जस्तै परदेशमा बस्नुभएको तपाईँको दिदी नेपाल फर्किँदा यसरी फर्किनुभयो यो अवस्थामा, यो बिचमा चाहिँ आर्थिक अभाव यो 3 महिना चाहिँ तपाईँहरूले कतिको बिहोर्नु पर्यो?
हजुर। हजुर।
आर्थिक अभावको कारणले उपचारमा पैसा भएको भए दिदी अहिले निको भइसक्नुहुन्थ्यो, आमालाई छोरी चाहिँ ठिक भइसक्नुहुन्थ्यो। अझ तपाईँहरूको भन्दा त अझ उहाँको यातना त मिनेट मिनेटमा रहेछ, थुकेको थुकै गर्नुपर्ने, खाँदाखेरि पेटबाट यसरी खानुपर्ने, यो अभाव चाहिँ कतिको भयो नानी आर्थिक अभाव?
परिवारले बहुत गयो।
अभाव त भयो, अब अहिले ऋणहरू पनि लागेको छ होइन, थोरै थोरै सबैजनाले सहयोग पनि अलिअलि गरि नै रहनु भएको छ। अब केही नआउनेहरूले पनि खानाहरू ल्याइदिनु नै हुन्थ्यो, फुलहरू ल्याइदिनु हुन्थ्यो, त्यसको लागि त्यति धेरै अभाव भएन।
हजुर
बाबाले पनि विदेशबाट पठाइ नै रहनु भएको थियो।
हजुर
अब मेन भनेको चाहिँ हामीलाई सर्जरीको लागि लिएर जाँदाखेरि चाहिँ एकैचोटि हामीले त्यत्रो धेरै पैसा निकाल्न सकेनौँ।
हजुर
अनि अब आफन्तहरूबाट पनि अब अलिक सोचे जस्तो हामीले निकाल्न सकेनौँ।
हजुर
हामीहरूको अब स्थिति भनेको यही हो, भएको एउटा यही जग्गा हो, बाबाले पठाउने भनेको पनि त्यस्तै अब त्यतिकै नै पठाउनुहुन्छ।
हजुर। आमाले छोरीलाई बचाउनको लागि सबैजनालाई भन्नु पर्यो सहयोगको लागि।
सबैजनाले मेरो छोरीलाई सहयोग गरिदिनु होला,
हजुर भन्नुहोस् त।
बचाइदिनु होला। मेरो भनेको सारा सम्पत्ति यति घरभिट्टा हो, तपाईँहरूको आशामा छु।